झिङ्कुती सम्पत्ति जान कि नजानु।
के भन्नुपर्छ नि हिन्दी बोल्दा चाहिँ?
हिन्दी बोलेर उयो
हिँड्दा ठ्यास ठुस ठुस भन्नुपर्छ।
भन्नुभएको अनि।
अमेरिका जाउँ जाउँ लाग्छ?
अमेरिका पनि
टाढा छ।
टाढो छ नि।
टाढो छ, त्यहाँ लडाइँ मात्रै गर्छ।
बिनायो हङकङ कङ, बिनायो हङकङ, एकान्छ खन्जङदैले मलाई हङकङ कङ।
अनि बिना हङकङ मलाई हङकङ चौचौ पकाइ खङकङ भन्छ।
तपाईँहरूले त सुन चाँदी ड्याम्मै लाउनु भएको छ होइन? यो शिरबन्दी लाउनु भएको छ, अर्को यार्लिङ होइन? गुन्डा लाग्दैन, चोर लाग्दैन?
अलिअलि त लाग्छ नि, त्यहाँनिर आउँदैन।
दर्शकबिन, म यति बेला चाहिँ गङ्गा जमुना भनेर चिनिएका भाइरल भएका इलामको माङ्सेबुङ नजिकै रहेकी यी दुईजना दिदी बहिनीको यो जीवन कथा ल्याउन अहिले म माङ्सेबुङ र माई नगरपालिकाको यो सिमानामा पुगेको छु।
हिन्दी बोल्दा त खल्न इन्फ्लुएन्स भन्नुपर्छ अनि।
हिन्दी बोल्यो अनि
कानको चाहिँ के लाउनु भएको यो चाहिँ?
यो
यो
यो यार्लिङ सुनको
यालिङ।
याली अनि यो
हो कि के को हो? सुन हो?
चाँदीको होला नि त।
ए,
हिन्दी बोल्दा त खल्न इन्फ्लुएन्स भन्नुपर्छ अनि।
हिन्दी बोल्यो
गङ्गा र जमुना टिकटक लाइभ स्ट्रिम बस्ने ठाउँ यही हो र यति बेला उहाँहरू टिकटक लाइभ स्ट्रिम बसिराख्नु भएको थियो। अब चाहिँ म उहाँहरूको यो जीवन कथा ल्याएर आउनेछु, उहाँहरूका कुराकानी म ल्याएर आउनेछु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गङ्गा र जमुना यहाँ बसिराख्नु भएको छ, उहाँहरूसँग म परिचय गर्छु अनि कार्यक्रम सुरु गर्छु। नमस्ते सेवारो,
नमस्ते
सेवारो।
शुभ नाम तपाईँको?
नाम गङ्गा।
सेवारो।
जमुना लिङ्देन।
जमुना लिङ्देन लिम्बु।
लिम्बु।
ए, को जेठो यहाँ चाहिँ तपाईँहरूमध्ये? दिदी चाहिँ?
मध्येमा दिदी।
म दिदी।
ए, तपाईँ दिदी। अनि यता चाहिँ कान्छी बहिनी।
म चाहिँ कान्छी बहिनी।
तपाईँ त टिकटकमा धेरै भाइरल हुनुहुन्छ नि,
भइरह
बहिनी हुनुहुन्छ।
कसरी भाइरल हुनुभयो?
अनि बोलेर
बोलेर।
कसले भाइरल पार्नुभयो तपाईँहरूलाई?
विष्णु दाजुले।
ए, दाइले।
बिग्रिन्छ नि।
ए हजुर हजुर।
अरू ऊ भएन नि त, अनि त्यहाँ झैँसुकैलाई हिँड्दै थियो, अनि बिग्रेर बिग्रेर तल उसले भन्दै थियो जिङ्कलाले झैँसुकै लगाइदिनु हिँड्दै थियो, अनि त्यही
बिग्रेर अनि
ए
भएर भएन नि त।
त्यही भएर उयो
ए,
अनि त्यही भएर
बिग्रियो नि।
के बिग्रियो?
सबै त्यहाँ तल ऊ
दिङ्ग्रो बहिनीले पनि बिगारिदियो नि।
सबै हालिदिएर।
टिकटक आइडी बिगारिदिनु भयो। ए, तपाईँहरूले त यति राम्रो लुगा एउटै ड्रेस लाउनु भएको रहेछ गङ्गाले। यो लाएको ड्रेसको नाम चाहिँ के हो, केही थाहा छ?
यो भेषै भन्छ।
यो
यसलाई भेष भन्छ? ए, अनि शिरबन्दीहरू लाउनु भएको रहेछ।
यो शिरबन्दी नै लगाएको पुरानो भएर।
यो श्रीमतीले अनि यो
ए, औँठी पनि लाउनु भएको छ गङ्गाले चाहिँ।
मेरो त छैन, अनि त्यही हो त।
औँठी लाउनु भएको, औँठी लगाएको नि।
ए, जमुनाको चाहिँ औँठी छैन? चुरा पनि एउटै लाउनु भएको रहेछ।
चुरा एक जोडा मात्रै फुटी गयो गङ्गीको, अनि उसको रिसको झोकले नै फुटाइदिएर।
एक डौला मात्रै लगाएको,
ए, रिसको झोकले फुटाउनु भयो।
दुईवटा मात्रै नि त, धेरै होइन,
ए, दुईटा चाहिँ फुट्यो।
अनि त्यही नानीले खेलाउँछ नि त।
दुईवटा मात्रै नि
ए, घरमा।
घरमा
ए, कति कति वर्षको पुग्नु भयो गङ्गा?
खेलाउँछ अरे नि।
कति पुग्नु भयो जमुना? कति?
हामी 56 साल।
हामी 56 मङ्सिरको
ए, 56 साल मङ्सिरको भनेपछि 56 साल मङ्सिरको भनेपछि कति भयो?
मङ्सिर
56, 57, 58, 59, 60, 70, 80, 20, 24, 25, 26 वर्ष पुग्नु भयो।
पुग्यो नि।
कति कति पढ्नु भएको छ तपाईँहरूले?
हामी आठ पढेर छोडेको अनि
8 कक्षा मात्रै पढेर छोडिहालेँ।
कुन स्कुल पढ्नुभयो, कहाँ पढ्नुभयो?
भालटार।
ए, माङ्सेबुङको भालुटार पढ्नुभयो।
माङ्सेको भालटार।
बाल्टा पढेको अनि छोडेँ नि।
ए टिकटकमा त तपाईँहरू खुब मजाले रम्नु हुँदो रहेछ तपाईँहरूको फ्यान फलसँग होइन? के के भन्नुहुन्छ देश विदेशबाट तपाईँको फ्यान फलहरूले, फलोवरहरूले?
फलो गरिदिनुपर्छ। लाइकमा अघि लाइकमा समीक्षा भन्नुभयो,
अनि त्यहाँदेखि के के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँले उयो
सबै भात खाएको भन्नुहुन्छ,
भात खाएको निस्किन्छ अनि
अनि सबै रुख गङ्गी त रुको थियो नि हिजो अस्ति
धेरै माया गर्नुहुन्छ।
हिजो
किन?
रुको, हिजो अस्ति गङ्गी बाहिर लाउनु पाएला र नि, बाहिर लाउनु पाएला र रुन्छ, अनि आँसु जम्मा झार्दै झार्दै जाने।
अस्ति नि अनि बाइन नलगाएर नि अनि
ए, गङ्गी रुनुभयो, जमुना चाहिँ रुनु भएन?
यस्तै म चाहिँ अनि रुएन, अनि म त अनि काम सघाउँदैन नि, आमाले एक दुई दिन काम सघाएर
अनि
ए, किन रुनु भएको अरे गङ्गा चाहिँ?
यी दिन रुयो नि अनि
यस्तो बायाँ लाउनु पाएन अरे,
ए, चुरा फुटेर रुनुभयो।
बाइन लाउनु पाएन नि
अनि जिस्क्याउँछ ए भन्छ।
ए
अनि
अनि रिस लाउँछ, भात फाल्छ, के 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 घोप्टाइदिन्छ। त्यही भएर
त्यहाँदेखि
अहिले त्यहाँदेखि गर्नु चाहिँ छोड्यो।
गर्नु छोड्यो।
अहिले भनेपछि गङ्गा रुन छोड्नुभयो अब चाहिँ?
अँ, छोड्नुभयो।
भनेपछि रमाइलो हुँदो रहेछ तपाईँहरूको टिकटक लाइभ त मैले अघि हेरेँ नि।
अनि
गीत गाउँदै हुनुहुन्थ्यो लाइभमा त।
अँ, गीत गाउँछ नि, मैले अलिकति गीत गाएको साह्रै मिठो राम्रो छ भनेर।
गीत गाएको पालाम पनि गाएँ।
गङ्गीलाई गीत आउँछ, पालाम आउँछ?
आउँछ है पालाम।
लु गाइदिनु पालाम एउटा।
हाई इक्सान दिन खाम्बे
इक्सा दिन खाम्बे भनेर।
इक्सान दिन खाम्बे ए हा मा हा भनेर।
त्यो भनेको चाहिँ के हो नेपालीबाट थाहा छ तपाईँलाई गङ्गाजी?
थाहा आउँछ है एउटा।
भन्नु त, पर्वतेमा के भन्छ नेपालीमा त्यो चाहिँ भाषाको
नेपाली भाषा? नेपाली भाषा पाला आउँछ।
पालाम।
आउँछ नेपालीबाट पनि?
आउँछ नेपाली।
ल नेपालीबाट पनि पालाम गाउनु न।
आउँछ है।
ल भनिदिनु।
ए हाइमा ए हाई दाँचो ए हाइमा ए हाई सलैमा ए हाइमा हा छुई पकन्दी ए हाइमा हा।
गङ्गी त डाँचु, डाँचु भन्नुहुन्छ।
दामी छ नि।
गङ्गालाई आउँदो रहेछ, जमुनालाई आउँछ कि आउँदैन पालाम?
मलाई त आउँछ।
के आउँछ? ल ल सुरु।
चेलो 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 पुक्सी पुक्सी निङमा चेलो चेलो आम्बिनो ए हा ए आम्बिनो ए हा भनेर।
ओहो, कति राम्रो स्वर है। गङ्गा र जमुनाको आज मैले जीवन कथा ल्याउन आएको छु बिरु लिम्बू हिट टिभी नेपालबाट। म आउँछु भनेर फोन गरेको थिएँ तपाईँको घरको दाइलाई। दाइले भन्नुभएको थियो तपाईँहरूलाई? सुनाउनु भएको थियो?
अँ,
बिरु लिम्बू हिट टिभी नेपालको मान्छे आउनुहुन्छ भनेर।
हिजो हात खुट्टा धोएर बसेको थिएँ।
ए हिजो नै म आउन पाइनँ, अनि त्यही भएर आउन सकिनँ, पानी पर्न खोज्यो नि त।
अँ, पानी पर्नु।
पानी
अनि आज बिहान पनि आउन खोजेको थिएँ, आज बिहान पनि पानी पर्यो है।
अँ, बिहान भात खाइभरि नि।
पानी परेन। ठुलो ठुलो पानी पर्यो अनि।
आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल आउँदैछ इन्टरभ्यू लिन भनेर दाइले भन्नुभयो। कसरी बस्नुभयो अनि म आउँछु भन्ने कुरा सुनेपछि के गर्दै बस्नुभयो?
अनि
यहाँ लेकमा बस्दै बसेर अनि
लेकमा बस्दै बस्दै।
ए भन्नुभयो बिरु लिम्बू आउनुहुन्छ भनेर? ए ल, thank you तपाईँहरूलाई। ल जस्तो हामी तपाईँहरू दुवैजनाको एउटा जिन्दगीको कथा मैले ल्याउन आएको छु। बाबा र मम्मी चाहिँ के गर्नुहुन्छ गङ्गाजी?
मेवा हुनुहुन्छ।
ए बाबा चाहिँ के गर्नुहुन्छ, बुवाले चाहिँ?
बुवाले घाममा आउनुहुन्छ अनि गोबर सोर्नुहुन्छ।
ए गाईको गोबर सोर्नुहुन्छ?
अनि मेवा हुनुहुन्छ अनि।
ए काम गर्न जानुहुन्छ?
काम गर्नु जानुहुन्छ।
आमा पनि काम गर्न जानुहुन्छ?
आमा यहाँ तल कहाँ तल खगेन्द्र बारीमा काम गर्नु दालहरू।
कति कमाउनुहुन्छ बारीमा काम गरेर जाँदा आमा र बाबाले?
आमा बाबाले दालहरू छर्दै हुनुहुन्छ।
अनि दिनको कति पाउनुहुन्छ अरे पैसा सुनाउनुहुन्छ?
पैसाहरू त्यति साह्रो त गर्नुहुन्न होला, खेताला चाहिँ लाउनुहुन्छ।
ए आमाले?
लाउनुहुन्छ।
ए
बिहान खेताला लाउनु हुँदैछ।
अनि
अनि हिजो चाहिँ हलो पनि जोत्नु लाउँदै थियो।
ए आमाले। तपाईँहरू पनि जानुहुन्छ त्यहाँ खेतमा, के अरे खेतबारीमा जानुहुन्छ?
एक दुई दिन त बिरामी नभई जाँदै थिएँ, काम सघाउँदै थिएँ।
म त गइनँ।
अहिले त काम गर्नु नै सकेन, म चाहिँ बिरामी भएर यस्तो के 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 के
म पनि यहाँ घोडा दुख्छ अनि।
अनि अलिकति त्यो जस्तो त्यो के पो एउटा काका आउनुभएको थियो, त्यो चाहिँ दबाई खानु भनेर आएको थियो, फेरि खाने बेला भएको थियो।
फेरि औषधि खाने बेला भयो। यो खुट्टाहरू तपाईँहरूको दुख्छ?
गङ्गीको चाहिँ दुख्छ, मेरो बापको बिमार रहेछ।
खुट्टा दुख्छ
गङ्गीलाई कसरी थाहा भयो जमुनालाई?
थाहा हुन्छ नि।
दुख्छ नि।
ए बातको बिरामी रहेछ, नसाको बिरामी रहेछ।
नसकेर नि।
अनि खुट्टा दुख्यो आया भन्दै अनि यो चाहिँ मालिक
खुट्टा दुख्छ नि। माथि उकालो जानु सकेन अनि।
गाउँपालिका पनि हिजो अस्ति पुगेर आयौँ।
के गर्न जानुभएको थियो?
त्यो पैसा थाप्नु गएको थियौँ।
कति पाउनुभयो पैसा गाउँपालिकामा?
गङ्गी 12,000, म 6,000मा मात्रै पाइयो।
12,000।
पर्नुभयो। दर्शकवृन्द, हामी आज गङ्गा र जमुना लिम्बूको, गङ्गा लिङ्देन र जमुना लिङ्देनको यो जीवन कथा तपाईँहरूमाझ मैले ल्याइरहेको छु, प्रस्तुत गरिरहेको छु। आशा छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र गङ्गा जमुनाको यो जिन्दगीको कहानी मैले ल्याएर आएको छु र गङ्गा र जमुनालाई माया गरिदिनु होला र उहाँहरूको गङ्गा जमुना भन्ने आइडी पनि छ टिकटकमा, गएर हेरिदिनु होला। उहाँहरूलाई धेरैभन्दा धेरै देश विदेशबाट माया गरिदिनु होला। गङ्गाजी, को को हुनुहुन्छ परिवारमा तपाईँहरू?
हामी दुईजना। अनि
को को हुनुहुन्छ? गङ्गा र जमुना त हुनुहुन्छ, अनि बाबा मम्मी हुनुहुन्छ, दुईटै हुनुहुन्छ?
हुनुहुन्छ है।
दाइ भाइ पनि हुनुहुन्छ?
भाइ दुईजना भाइ छ।
हाम्रो पापा पनि हुनुहुन्छ।
ए।
अनि अमिर पनि, अमिर त उयो काठमाडौँ छ।
अमिर लिङ्देन चाहिँ काठमाडौँ। भाइ कि दाजु?
भाइ।
भाइ नि।
के काम गर्नुहुन्छ अमिरले चाहिँ?
काठमाडौँमा के के कामहरू, होटेलहरू। अहिले त फेरि उता ऊ पनि काम गर्दो रहेछ।
पैसा कमाउनुहुन्छ उहाँले पनि?
पैसा कमाउनु।
अर्को भाइ पनि हुनुहुन्छ?
अर्को पनि।
स्वामी भाइ पनि छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यहाँ अझैको छोरा छ।
पैसा कमाउनै जानुभएको छ?
जानुभएको छ।
अनि कान्छा भाइ चाहिँ हिजो अस्ति फेरि स्कुल जाने भनेर तल फेरि झरी गयो।
तपाईँहरूले कति कति पढ्नुभयो जिन्दगीमा?
हामी 8 कक्षा
8 कक्षा
8 कक्षा। ए, अघि मैले सोधेको थिएँ, 8 कक्षा
अनि 2 कक्षा पनि पढेको थिएँ, 3 पनि पढेको थिएँ। अनि पढ्नु, अनि पढ्यो, 1 पनि
ए, 2 र 3 पनि पढ्नुभयो? त्यस पश्चात?
6, 4, 5, 6, 7, 8।
पढेको
सबै पढ्नुभयो।
अनि
त्यहाँदेखि 12 चाहिँ पढ्न सकेन।
12 सकिएन?
12 त पढेन।
11 पनि पढ्न सकेन।
9 र 10 पनि पढ्न सकिएन? किन, नभ्याएर कि नसकेर?
स्कुल जानु यसै बिरामी भएर कारणले सकेन नि त।
ए, जमुना के बिरामी हुनुहुन्छ?
अनि बिरामी
उसले गर्दा सकेन नि त।
ए, गङ्गा बिरामी भएपछि।
म पनि
मसला खाएर चाहिँ अलिक सकिँदैन रहेछ।
ए।
त्यही भएर।
भनेपछि तपाईँहरू चाउचाउको मसला चाहिँ धेरै खानुहुन्छ?
धेरै त्यो खाएछु कि।
धेरै बाख्रा पनि खेदाउनु सकेन।
अनि पकाउँदै खाएछ, अनि त्यही हाल्दै भातमा खाँदै, अनि
सिर्कानेले उयो बाख्रा दिँदै दिँदै
अनि बाख्राले पनि खेदाउनु सक्दैन।
खेदाउनु सकेन। अनि
अनि यस्तो मलाई त बाख्राले साह्रै उ गर्दो रहेछ, धोका दिँदो रहेछ बाख्राले। अनि अब त एउटा बेची पठाउँ भनेको भोलि लान्छ।
हो।
लान्छ अरे नि भोलि।
कसले लाँदै हुन्छ बाख्रा चाहिँ किनेर?
बाख्रा अङ्कितेको आमाले।
अङ्कितेको आमाले? कति हजारमा बेच्दै हुनुहुन्छ अनि?
अङ्कितेको आमाले लानुहुन्छ अरे अनि।
ए।
5,000मा लान्छ होला।
त्यहाँदेखि तपाईँले 9 पनि पढ्न पाउनु भएन, 10 पनि, 11, 12 पनि। गङ्गी बिरामी भएपछि जमुना गङ्गीले पढ्नै पाउनु भएन।
अनि
तपाईँहरूले त एउटै ड्रेस लाउनु भएको छ, एउटै चुराहरू पनि लाउनु भएको छ, पहेँलो हरियो, होइन?
हरियो।
अनि यो कानको चाहिँ के लाउनु भएको यो चाहिँ?
यो यालिङ।
यार्लिङ। सुनको हो कि के को हो?
यालिङ।
चाँदीको होला नि त।
ए।
चाँदीको होला।
यो सिरवानी
यो त सेतो, यो भर्खर गङ्गीको सिरवानी अर्को पुरानो थियो, सबै चुटायो।
पुरानो
कसले चुटायो?
गङ्गीको नै रिसुले झट्टै चुटाएर। अन्त अर्को पनि एउटा छ नि, चाप्रा छडा लायो। त्यो एउटा सानो भएको हो, त्यो पनि सबै हालीबाट।
गङ्गीले? यो तपाईँले शिरमा लाउनु भएको चाहिँ चाँदी? यता कानको चाहिँ सुनहरू?
यो
यार्लिङ।
यालिङ नि।
ए।
अनि कण्ठाहरू पनि छन् नि सबै।
सबै छ, कण्ठाहरू पनि छ?
कण्ठा पनि छ।
कण्ठाहरू पनि छ।
ए, यो लाएको चाहिँ के भन्दै हुन्थ्यो अघि तपाईँहरूले?
यो भेस्ट।
भेस्टहरू।
अनि यो पनि कपडा।
यो मुनि लाएको चाहिँ के हो?
मुनि?
भेस्ट लाउनु भयो, अनि अर्को?
यो पनि मुनि, यो पनि भेस्ट, सुरुवालहरू सबै, कुर्ताहरू सबै, साडीहरू जम्मै छ नि।
सुरुवाल, सबै छ।
साडी पनि, पेटीकोट पनि छ।
सबै छ।
बजारहरू पनि जानुहुन्छ गङ्गा र जमुना कहिले कहिले?
बजार एकचोटि मिना दिदीहरूसँग चाहिँ गएको थियौँ।
कता?
बजारमै।
कुन बजार?
भालुटार।
भालुटार बजार। तल झापा, दमक अनि बिर्तामोड झर्नु भएको छैन? यहाँ शुक्रबारे बजार, दानाबारीतिर।
त्यहाँ चाहिँ घुमाउनु भएको छैन। दमक चाहिँ यो चाहिँ ऊ त्यहाँ तल दाँत सफा गर्नु जाँदाखेरि चाहिँ लगेको थियो।
कसको दाँत सफा गर्नु?
हाम्रो।
कसले लानुभयो?
विष्णु दाजुले नै लानुभयो।
विष्णु दाइले लानुभयो?
अब फेरि आउनु भनेको थियो।
विष्णु दाइले त तपाईँहरूलाई धेरै सहयोग गर्नुहुँदो रहेछ, होइन त?
हिजो अस्ति ऊ आउनु भएको थियो।
दाँत सफा गर्नु दाँत सफा गर्नु जानु
तर उस यस्तो के के पो आउनु भएको थियो नि, आउनु भएको थियो।
दाँत सफा गर्न आउनु है भनेर भन्नुभयो डाक्टरले?
डाक्टर।
कति खर्च भयो दाँत सफा गर्न जाँदा?
धेरै दिन गयो नि।
गर्दा।
कति हजार गयो?
धेरै खर्च हुन्छ नि।
ए।
अनि धेरै खर्च हुन्छ।
के के बन्ने रहर छ? गङ्गाको बन्ने के रहर छ? जमुनाको के बन्ने रहर छ?
अनि
गङ्गालाई के बन्ने रहर छ जिन्दगीमा?
म?
ठुलो मान्छे भएर पछि भविष्यमा।
अनि?
के बन्ने रहर छ?
कलाकारै बन्नुपर्छ नि।
कलाकार बन्नुपर्छ।
जमुनाजीको के छ बन्ने रहर भविष्यमा?
मेरो पनि कलाकारै।
कलाकार नै?
कलाकार।
भनेपछि कलाकारहरू को को चिन्नुहुन्छ नेपालको?
नेपालमा गीत गाइदिनु हुँदो रहेछ।
कलाकारहरू चिन्नुहुन्छ नेपालको?
हजुर?
कलाकारहरू, नेपालको कलाकारहरू चिन्नुहुन्छ?
कलाकार?
नाम याद छ कसै कसैको? गीत गाउने कलाकारहरूको नाम याद छ?
छ।
भन्नु त एकजनाको, जमुना।
म गीत गाउँछु।
लु।
अनि गङ्गी।
गङ्गी गीत गाउँछ। लु, कुन गाउनुहुन्छ एकताल फेरि गाइदिनुहोस्।
म।
ओके।
अघि गङ्गीले त जुनको ज्योति नै अघि गाउँदै थियो।
अहिले पनि गाइदिउँ त लु।
अहिले?
गङ्गी ल।
म? जुनको ज्योतिलाई हेरिदिन्छु, नाइ भन ल, फेरि फेरि नाइ भन ल। जुनको ज्योतिलाई हेरिदिन्छु, भन्न पनि सक्दिनँ, सागरको मोतीलाई हेरिदिन्छु, एक्लै हाँस्छु, एक्लै रुन्छु, हे हे, नाइ भन ल, फेरि फेरि नाइ भन ल। जुनको ज्योतिलाई हेरिदिन्छु, भन्न पनि सक्दिनँ, हे हे हे, नाइ भन ल, फेरि फेरि नाइ भन ल। जुनको ज्योतिलाई हेरिदिन्छु, भन्न पनि सक्दिनँ।
Okay, thank you. लु, पुनः हामी चाहिँ गङ्गा र जमुनासँग नै कुराकानी गर्छौँ, हामीसँगै रहला। जमुनाजी, गङ्गाले त जुनको ज्योति ल्याउँछु भन्ने एउटा गीत गाउनुभयो, तपाईँ पनि एउटा गाइदिनु न फेरि।
म? आखिरीमा पटुकी बाँधै छैन, घाँसमा जाँदैन भन्दैन, मलाई छोरी जस्तै चाहिन्छ। पटुकी बाँधा छैन, मलाई छोरी जस्तै मलाई चाहिन्छ भन्दैन।
त्यो त
आखिरीमा पटुकी बाँधा छैन, मलाई छोरी जस्तै चाहिन्छ।
उयो, त्यो गीत त्यो पनि थियो अस्ति, यसो यसो गर्दा, छोरी भन्दा आमा तरिनी, लिपस्टिक पाउडर हो कि होइन? छोरी भन्दा आमा तरिनी, लिपस्टिक लगाएर हो कि होइन भन्यो।
कसले त्यसो भन्यो?
त्यो
गीत गायो? कलाकारले गीत गाउनुभयो?
अस्ति।
ए।
अस्ति उत्या गीत गाएर।
ए, कार्यक्रममा गायो? आमा बाबा पनि अहिले चाहिँ खेतबारीमा जानुभएको रहेछ, तपाईँहरू मात्रै टिकटक लाइभ स्ट्रिममा बसिराख्नु भएको रहेछ है। कति भयो टिकटक चलाउनु भएको तपाईँहरूले? गङ्गा, ए जमुना?
धेरै दिन भयो।
लगभग कति महिना भयो?
धेरै दिन भयो।
धेरै दिन भएको छैन।
अनि?
ए।
एउटा दुईटा गर्दै।
ए, अब फेरि पढ्नुपर्छ है नानी हो भनेर चाहिँ बुवा आमाले स्कुल पठाउनु भयो भने जाने जमुना?
भयो, स्कुल जान चाहिँ पठाउनु भएन। मेरो भैयाले सर्ट प्यान्टहरू दिइपठाए।
ए।
दिइपठाउनु भयो भने।
ए, अनि?
त्यही भएर।
अब स्कुल नजाने?
स्कुल त जान त मन पर्दैन। अब मिसामी जानु पर्यो भनेको मिसामी जान सकिँदैन।
मिसामी जानै सकिँदैन।
ए, त्यो भनेको चाहिँ के हो?
लडिन्छ अनि।
ए।
आँखा पनि देखिँदैन अनि।
त्यही घरमा बसेर पढ्ने चाहिँ भयो।
किराँती चाहिँ फेरि पढ्छु।
किराँती चाहिँ।
अब घरमै बसेर पढ्ने?
किराँती चाहिँ पढ्नुपर्छ।
किराँती भाषा पढ्नु पर्यो।
किराँती भाषा पढ्नु।
आउँछ क ख भन्न किराँती भाषाको तपाईँहरूलाई? भन्नु त।
गङ्गीले भन्छ नि।
गङ्गी भन्नु त।
किराँती?
किराँतीको कलाई के भन्छ?
कपुरीको, खराइको, गाईको ग, गजस्तो ग, मस्केनिय, चारुचिच, छाते छ, दारो जा, गुरुसिंह, छाते छ, दारो जा, दैयाली दा, कान्दालो दा, निनु हुँदैन, पाती प, खोला प, बातुल प, हकिलो, तामिन तामिन थपी हो, गङ गङ ग।
अनि? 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 अनि?
अनि नचम्चिन्छ खै।
ए हो?
नचम्चिन्छ।
अनि, अनि?
छैछ, जमिन्छ, नन्दुन, पपप, फक्तम्प, बम बम ब, बङजङ ब, मनाउ, बङजङ ब, मनाउ, बङजङ ब, मनाम, याक्छुय, गङ गङ ग।
ओहो, कस्तो राम्रो पढ्नु भएको रहेछ है। त्यसलाई चाहिँ नि किराँती भाषाबाट पढ्न आउँछ कि आउँदैन तपाईँहरूलाई? क ख?
मलाई?
आउँछ जमुनालाई?
मलाई नि अलिअलि आउँछ।
लु पढिदिनु त जमुना।
कमा खमा गाला गा नलेख नचम्चिन्छ छैछ चम्चिन्छ छैछ जङ्गिन्छ नन्दु न तक नाउन त फपुक्ताङ फ बङ बङ ब मङसङ म मनाम याक्सुय रङ रङ ल फेल वाङ सङजुङ हक्ता गङ गङ।
आउँछ है।
सबै आउँदो रहेछ। एकैछिन ल, अब म तपाईँहरूलाई अझै निकाल्छु यता क्यामेरामा।
हुन्छ। पानी पनि धेरै खानु भन्छ, अस्ति कमजोरी भएर छ।
पानी चाहिँ कसले धेर खानु भन्छ जमुनाजी?
तल उसले नै भन्नुभयो।
भनेपछि कसले, डाक्टरले? किन पानी धेर खानु भन्नुभयो?
अनि अब कमजोरी भएछ, पानी सुकेर जिउ नै सुकेर गयो।
दाजु, हामी कति मिनट बोलिसक्यौँ हेर्नु पर्दैन।
अनि
20 मिनट, अब 9 मिनट बाँकी रहेछ, बोल्न पाइँदो रहेछ। जमुनाजी।
हजुर।
तपाईँलाई मनपर्ने कलाकारको नाम भन्नु त।
मनपर्ने कलाकारको?
कलाकारको।
कलाकारको?
कलाकारको।
गीत।
होइन, नाम।
ए, नाम? जमुना।
जमुना? जमुनालाई मनपर्ने नाम?
गङ्गे।
म उयो।
के?
मनपर्ने?
मनपर्ने कलाकार।
मनपर्ने?
कलाकार।
कलाकार? म गङ्गा।
गङ्गा। ए।
गङ्गा लिङ्देन।
गङ्गा लिङ्देन।
अनि?
तपाईँहरू त दिदीबहिनी नछुटिनु हुने रहेछ।
अनि?
झगडाहरू त गर्नुहुन्न होला घरमा कहिले कहिले त?
अलिअलि त गरिन्छ नि, तर अलिअलि गरिन्छ, के के भात ल्याइदिनु भन्छ, भातहरू।
अलिअलि गरिन्छ।
कसले?
गङ्गेले नै अराउ खटाउ गर्छ।
ए, कसलाई अराउ ठोक्रो गर्छ?
मलाई नै, के के।
हो गङ्गी, हो गङ्गाजी?
अनि?
अनि के भन्नुहुन्छ तपाईँले उहाँलाई?
अनि उयो पानी ल्याऊ भन्छ अरे।
म बिरामी छु, पानी ल्याऊ भन्नुहुन्छ तपाईँले?
अनि म बिरामी छु नि।
अन्त, अनि जेठी पनि दिदी पर्नु भयो नि त जमुना भन्दा, होइन? बहिनीलाई काम गराउनुहुन्छ?
अनि?
मलाई लाउँछ नि।
ए, अनि भात ल्याइदिनुहुन्छ दिदीलाई?
ल्याइदिन्छु नि।
के भन्नुहुन्छ?
भात ल्याइदिनु, पानी, खुर्सानी सबै। अनि मैले तुन पकाएर अनि भात पकाएर दिनुपर्छ।
अनि, अनि?
अनि अचार सबै पिसेर दिनुपर्छ।
ए, आज कुन गीतमा तपाईँहरूले चाहिँ टिकटक बनाउनु भयो?
आज?
नाचेर।
आज उमा।
कुनमा?
उयो, त्यो उयो काग्ने, उयो कागले फकाउँछ।
कागले फकाउने गीत गाएको।
लु, गाउँ त त्यो, गाउँ त।
गङ्गीले नै गीत गाउँछ।
ल, गङ्गाजी गाइदिनु।
म जान कि नजानु, धान सुक्यो राले सम्पत्ति, जान कि नजानु, हौ, धान सुक्यो राले, धान सुक्यो राले, पनुले, धान सुक्यो राले, कागले फकाउनु, जान कि नजानु, धान सुक्यो राले, कागले फकाउनु, जान कि नजानु, धान सुक्यो राले, कागले फकाउनु, जान कि नजानु, सम खानु कि नखानु, धान सुक्यो राले, धान सुक्यो राले, झिङ्कोटी सम्पत्ति।
ओहो, कति राम्रो गीत गाउन आउँदो रहेछ है तपाईँलाई।
आउँछ है।
तपाईँले बुझ्नुभयो, गङ्गी दिदीले, गङ्गा दिदीले गाउनुभएको जमुनाजी? के भन्नुभयो उहाँले गीतमा?
झिङ्कोटी अरे, सम्पत्ति अरे, अनि खानु कि नखानु अरे।
के चाहिँ?
धान सुक्यो राले अरे।
लु, तपाईँ त्यो गाउनु त, तपाईँलाई आउँछ?
मलाई त त्यो साथी त्यति आउँदैन।
कुन चाहिँ आउँछ गीत गाउन?
मलाई त अर्को मात्रै आउँछ।
ल, गाइदिनु न।
अनि
ल, ल।
मलाई के छ र मलाई जिन्दगानीमा, सिमसिम पानी मजाले, सिमसिम पानी मजाले होला, जिन्दगानी होला, सिमसिम पानी मजाले होला, जिन्दगानीमा भनेर।
ओहो।
मलाई
कति राम्रो गीत, तपाईँको कति राम्रो स्वर है। भविष्यमा गएर अघि भन्दै हुन्थ्यो, म त कलाकार बन्छु बिरु सर भन्दै हुन्थ्यो तपाईँले दुईजनाले नै, होइन? गीत रेकर्डिङ गर्न यहाँ दाइले लानुभयो भने जानुहुन्छ। अनि नि?
हजुर।
जमुनाजी।
हजुर।
यता त पानी धेरै पर्दो रहेछ नि?
पानी धेरै पर्छ।
अनि?
पानी धेरै।
तपाईँहरू के गर्दै बस्नुहुन्छ दिनभरि चाहिँ घरमा?
दिनभरि अब मकै छराउनु, उता आमालाई सघाउनु, उता कुचो बाथरुम सबै।
मकै त मकै पनि म त केलाउँछु गरिबर।
आउँछ केलाउनु?
अलिकति त केलाइहाल्यो नि।
ए हो?
अनि मकै केलाएको निस्किगयो अनि।
के निस्क्यो?
मकै।
अनि मकै
केलाउँदा गरेको सिमी केलाएको
भात पनि तर अरूले पनि पकाइदिनुहुन्छ नि त।
ए, कसले?
आमा तुम्हाहरूले पकाइदिनुहुन्छ।
ए, मकै केलाउँदाखेरि खानाहरू पकाइदिनुहुन्छ। आमालाई त खुब काम सघाउनु हुँदो रहेछ तपाईँहरूले।
घरि बारी जान्छु, घरि यता पनि जान्छु, यता पनि जान्छु। तर म चाहिँ अलिकतिले चाहिँ बिराम
म चाहिँ तल बारीमा झार उखेलेको, धेरै उखेलेको अनि त्यो उखेलेको अनि त्यो त उयो सकिएको नि।
ए, झार पनि उखाल्नु भयो? के सकियो?
गङ्गे हिजो चाहिँ बिहानै नाच्दै थियो, बिराम भएको थियो अनि अरूहरूको नाच्दै थियो र।
एकैछिनमा सक्यो अनि
कसरी नाच्नुभयो उहाँ चाहिँ?
ऊ चाहिँ बिना
बिना हङकङ भनेर नाच्यो।
ए।
बिहानै उठेर नाच्छ नि।
बिहान उयो बिना हङकङ चाउचाउ खाउँ भन्ने त्यो पनि गीत थियो नि।
ए, थियो?
थियो नि।
गाइदिउँ न त बिहानको।
अनि त्यो बिहान
गाइदिनु न गङ्गाजी, अघि बिहानको।
उयो बिना यो हङकङ जा, बिना यो हङकङ, बिना यो हङकङ, एकान्छ खन्जङ लै मलाई हङकङ कङ। राम्रो छ है।
अनि चाउचाउ पकाइ खङखङ अरे।
भनेपछि बिना यो कङकङ एकान्छ लैजाने मलाई
घुम्नु लाग्यो, अनि त्यहाँदेखि पछि चाउचाउ खङखङ पकाइ खङखङ अरे।
अनि गङ्गा दिदीले गीत गाउनुभएको राम्रो स्वर रहेछ।
राम्रो छ।
राम्रो छ है।
अनि यस्तो घुम्नु डुल्नु पनि जानु भएको छ धेरै टाढा टाढा, जमुनाजी, गङ्गाजी?
घुम्नु चाहिँ अलिक अब चेप्टी पनि घुम्नु भनेको।
टाढो घुम्नु गएको छैन।
ए, तल चेप्टी जान मन छ?
चेप्टी जानु
अब चेप्टी घुम्नु कहिले जानु भन्छ, जस्तो म्याङ्गीहरू छ घुम्नु गयो रहेछ। अनि त्यहाँबाट अब मिना दिदीहरू घुम्नु जाने भनेर अस्ति आएको रहेछ।
ओहो।
त्यहाँनिर अब फेरि घुम्नु भनेर।
दर्शकवृन्द, आज म तपाईँहरूलाई चाहिँ इलामको माङसेबुङमा मेरो प्यारा प्यारा चाहिँ बहिनीहरू, यी प्यारी प्यारी बहिनीहरू गङ्गा लिङ्देन र जमुना लिङ्देनको यो जीवन कथा लिन म तपाईँहरूलाई माङसेबुङमा लगेर गएको छु। पक्कै पनि हिट टिभी नेपालबाट उहाँहरूको जीवन कथा हेर्दै हुनुहुन्छ। उहाँहरूले बोलेका सम्पूर्ण जीवन भोगेका कथाहरू तपाईँहरूले सुनिराख्नु भएको छ। टिकटकमा अत्यन्तै लोकप्रिय, टिकटकमा अत्यन्तै भाइरल जोडी गङ्गा लिङ्देन लिम्बू र जमुना लिङ्देन लिम्बूको यो जीवन कथा तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँहरूसँग कुरा गर्दा त सकिँदै सकिँदैन, उहाँहरूको कथाहरू, उहाँहरूको कुराहरू तपाईँहरूलाई मैले ल्याएर आएको छु, हामी सँगै रहनुहोला। केही छ अन्तिममा तपाईँहरूको केही छ कुराकानी जमुनाजी?
हजुर।
कता जाने रहर छ अरे तपाईँको? चेप्टी जाने रहर?
चेप्टी।
अनि विष्णु दाइलाई अब जाने भन्नु न, बुवा आमालाई पनि जाने घुमाउनु भन्नु नि।
अब चेप्टी जाने रहर हुँदैछ।
घुम्नु जाने
अनि जस्तो दमकहरू पुगेर आएँ।
दमक जाँदा के के भेट्नुभयो त्यहाँ?
त्यहाँ सफा गर्नु गएको थिएँ।
के सफा? ए, दाँत। के के खानुभयो त्यहाँ गएर?
त्यहाँ त भाका खान्छु भन्दो रहेछ।
मलाई
अनि त्यहाँ भातहरू सबै त्यहाँ
म त दाँत, म त माझेको छुइनँ नि, माझ्नु भनेको।
तपाईँले दाँत माझ्नु भएको छैन?
छैन नि।
किन? कति दिन भयो?
बिरामी भएर।
बिरामी भएर नि अलिक सुन्दैन, बेलुका माझ्नु भन्छु, सुन्दैन।
ए, अनि?
अनि मैले त बेलुका दिनभरि बेलुका माझिरहन्छु नि म।
तपाईँ चाहिँ दाँत माझ्ने चाहिँ बिरामी हुनुहुन्न? दाँत नमाझ्ने चाहिँ बिरामी भइन्छ? हो र?
बिरामी, म त बिरामी हुन्छु नि।
चाउचाउ नखानु अब, चाउचाउको त्यो हुन्छ नि भित्रको, अघि जमुनाले भन्दै हुन्थ्यो नि।
अनि चाउचाउ
त्यो चाहिँ खाएन। अनि
चाउचाउको चाहिँ के अरे त्यो नुनहरू, नुन मसला।
अनि नुन मसला।
त्यो बाहिरको चाहिँ, भित्रको चाहिँ नखानु रहेछ, बाहिरको चाहिँ खाँदा
ओहो।
भित्रको चाहिँ नखानु।
त्यो बेसार अलिकति चाहिँ त्यो खाइयो।
त्यस पश्चात के भयो?
बेसार पनि खानु हुँदैन अनि।
खाइयो।
त्यो बेसार खाएपछि चाहिँ गङ्गा बिरामी हुन थाल्नुभयो। नसाको रोग लाग्यो अरे उहाँलाई चाहिँ यहाँ, बाथको बिरामी। डाक्टरले भन्नुभएको कि जमुनाजी?
बिरामी भएको रहेछ डाक्टर।
अनि घुँडा दुख्छ नि अनि।
ए, घुँडा दुख्छ पुरै।
अनि माथि जानु पनि, दर्शन जाँदा पनि दुख्छ।
म लड्छु भन्छ।
कारखुङ जानु त, अनि कारखुङ जानु हिँड्नु सकेन, अनि गाडीमा लग्यो, कारखुङ लग्यो।
तपाईँहरूलाई नि, तपाईँहरूको टिकटकको साथीहरूले नि?
अनि कारखुङमा पनि, कारखुङ लगेर गएको थियो नि। कारखुङमा चढेर गयो।
ए, ल, ओके। समीक्षा भन्ने साथी छ तपाईँको पनि टिकटकमा? अरू को को हुनुहुन्छ?
अरूहरू ऊहरू छ।
बिरु लिम्बू पनि छ?
छ।
म पनि तपाईँलाई फलो गरेको छु नि त। अनि अरू को को आउनुहुन्छ लाइभमा तपाईँहरू बस्दाखेरि चाहिँ?
लाइभमा बस्दा ऊ कालु थियो, कालु गयो अनि।
अरू?
अनि म्याङ्गेहरू बसौ भनेको रे म्याङ्गेहरू मान्दैन अनि।
लाइभमा बस्नु मान्नुहुन्न? लाइभमा आएर साथीहरूले के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ? गङ्गा र जमुनालाई कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ, सेवाहरू गर्नुपर्छ।
अनि के गर्नुपर्छ?
अनि सेवाहरू गर्नुपर्छ, अनि हेलो भन्नुपर्छ।
अनि?
अनि फलो गरिदिनुपर्छ भन्नुपर्छ। अनि म लाइभमा बस्दैछु भन्नुपर्छ।
टिकटक लाइभमा बस्दैछु भन्नु पर्यो। जमुनाजी, अनि त्यहाँदेखि अरू के के भन्नुपर्छ?
अरू म भात खाएको, भात खाजा खानु भएको भन्नुपर्छ, अनि खाना खानु भएको भन्नुपर्छ।
त्यस पश्चात?
अनि त्यसपछि काम गर्नुपर्छ, बाथरुम लुगा धुनुपर्छ भन्दै सबै अनि गर्नुपर्छ।
उयो मैले चाहिँ उयो
यसपछि इङ्ग्लिसहरू पनि बोलेका थियौँ।
इङ्ग्लिस पनि बोलिदिनु भयो?
इङ्ग्लिस पनि
बोलेका थियौँ नि हामीहरू।
कसरी बोल्नुभयो?
अनि how are you भन्नुपर्छ।
ओहो।
भन्नुपर्छ।
अनि?
अफलाइन,
अफलाइन जान आँट्यो है भन्नु पर्यो।
अफलाइन this is my off भन्दै अनि भनेको नि।
भनेर
ए, त्यहाँदेखि?
अनि
अनि त्यहाँदेखि हिन्दी बोल्दा त खल्ला इम्प्लोइस भन्नुपर्छ।
हिन्दी
भन्नुपर्छ अनि हाँस उठ्छ।
के भन्नुपर्छ नि हिन्दी बोल्दा चाहिँ?
हिन्दी बोल्दा ठ्यास ठुस ठुस भन्नुपर्छ। भन्नुपर्छ। म त यसैले त बोल्छ नि।
अनि भाषा बोल्नु, याक्थुम बोल्नु।
कुन भाषा बोल्नुपर्छ? याक्थुम भाषा पनि बोल्नुपर्छ लाइभमा?
याक्थुम
याक्थुम भाषा।
कसरी बोल्नुपर्छ?
आङ्गा, अनि आङ्गा, आङ्गा टक्थो भन्नु, सुम्बाक भन्नुपर्छ, सुम्बाक थो भन्नुपर्छ।
पहाडी भाषा पनि बोल्नुपर्छ?
अनि याक्थुम बोल्नुपर्छ नि।
पहाडी भाषा चाहिँ पर्वते?
पर्वते चाहिँ यता जानुपर्छ, उता जानुपर्छ, यहाँ भात खानुपर्छ, यहाँ बस।
यसो किन थे भन्नु, अनि यार कान भन्नुपर्छ, अनि यात्मा टाउको भन्नु, लेकमा घरा भन्नुपर्छ, अनि चेसमा छाती भन्नु।
ए, अनि?
लेकमा अनि
चस्मा लाउँदा दामी थियो नि।
ए हो? कसले लाउनु भयो त्यो चस्मा?
मैले नि।
भरे लाउनुपर्छ एकछिनमा है। ल।
अनि फिङ्गरमा हात भन्नुपर्छ, अनि त्यो किराँती।
अरू कुन कुन भाषा आउँछ तपाईँलाई? इङ्ग्लिस पनि आयो, हिन्दी पनि आयो।
अनि
ठाइ ठुस ठुस अरे के अरे हिन्दी चाहिँ?
हिन्दी चाहिँ?
हिन्दी।
ठ्यास ठुस खला भन्नुपर्छ।
ठ्यास ठुस खलेबा? अनि अरू?
अनि अर्को
अङ्ग्रेजीमा?
अङ्ग्रेजीमा? अनि how are you भन्नुपर्छ।
चाइनिज भाषा त आउँदैन होला बोल्नु?
चाइनिज चाहिँ अलिक आउँदैन।
हो? कोरिया त धेरै जान्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई माया गर्ने कोरियाबाट पनि हुनुहुन्छ है। कोरिया जाउँ जाउँ लाग्दैन तपाईँहरूलाई?
कोरिया? कोरिया अलिक टाढो।
अमेरिका जाउँ जाउँ लाग्छ?
अमेरिका पनि टाढो छ।
टाढा छ।
त्यहाँ लडाइँ मात्रै गर्छ।
अमेरिकामा? कसरी थाहा पाउनुभयो?
त्यहाँ माओवादीहरूले
लडाइँ मात्रै गर्छ।
मार्छ मात्रै। सबै मार्छ।
अनि त्यो हिन्दी भाषा अघि बोल्नुभयो नि तपाईँहरूले, हिन्दी भाषा बोलेको चाहिँ नजिकै हाम्रो छिमेकी राष्ट्र भारत, भारत पनि जान मन लाग्छ? इन्डिया? इन्डिया जान मन लाग्छ घुम्न डुल्न?
घुम्नु अलिक।
घुम्न जाँदा हुन्छ नि।
घुम्न जाँदा हुन्छ, गुन्डा लाग्यो भने फेरि डरमर्दो हुन्छ, होइन?
डरमर्दो हुन्छ नि फेरि। इन्डिया गएपछि त फेरि चोर लाग्छ भन्छ।
कसरी थाहा पाउनुभयो?
अनि जस्तो मोबाइलमा भन्दै थियो नि, मान्छे चोर्छ अरे भन्छ।
मान्छे चोरेर के के लान्छ अरे?
अनि मार्छ अरे नि त।
हो र?
इन्डिया जानु हुँदैन अरे।
मार्दैन होला, चोर्दैन होला?
मार्छ भन्थ्यो खै।
ए।
यस भन्दै थियो।
दमक जाँदा चाहिँ चोर लागेन?
अँ, त्यहाँ चाहिँ।
के गर्यो त्यहाँ चाहिँ मान्छेहरूले तपाईँहरूलाई? हेर्नुभयो गङ्गा जमुना आयो भनेर?
हेर्नुभयो, दाँत सिस्टरनीले दाँत सफा गरिदिनु भयो, अनि फेरि आएको थियो नि त।
दाँत चाहिँ सफा गरिराख्नुपर्छ, ब्रस लगाइराख्नुपर्छ है गङ्गा जमुना भनेर सल्लाह दिनुभयो सिस्टरनीले?
सल्लाह दिनुभएको थियो। अब फेरि भोलिपर्सि गर्नुपर्छ भनेर।
गर्नुपर्छ भनेर।
ए, घरमा चाहिँ कुन भाषा बोल्नुहुन्छ बुवा आमाहरूसँग तपाईँहरू?
बुवा आमाले आम्बौ भन्नुपर्छ, कना युङे भन्नुपर्छ।
भात खाउँ भन्दाखेरि के भन्नु पर्यो?
चिया ठुङे भन्नुपर्छ।
भात खानु भन्दा चाहिँ के भन्नु पर्यो?
तक्सा चाहिँ फेरो भन्नुपर्छ।
ओहो, जमुनाजी धेरै राम्रो बोल्नुहुँदो रहेछ। गङ्गाजी, लिम्बू भाषाबाट नि।
लिम्बू भाषाबाट।
आफ्नो परिचय दिनु त तपाईँले।
आफ्नो? म गङ्गा लिङ्देन।
होइन, लिम्बू भाषाबाट।
ए, लिम्बू भाषाबाट?
याक्थुम भाषाबाट।
आङ्गा तक्चामारो भनेर।
अनि अरू?
अनि सुम्पाकिन, अनि चिया चिया फेत्तै भन्नु अङ्गा।
डाक्टरकोमा जाँदा त सुईले घोच्यो होला तपाईँहरूलाई?
सुईले त
केमा घोच्यो सुईले?
घोच्नु भएन।
ए।
अनि यो दाँत चाहिँ सफा।
दाँतमा सुईले घोचिदिनु भएन? दाँत नदुख्ने?
दुखेन।
दुखेन?
ए। मजा त मजा पो हुन्छ त।
हो र?
अन्त अरू त केही।
दाँत खटरेर पारिदिनु भयो?
पानीले खलल गर्नुपर्छ नि। अनि
ए, ल, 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 ल। सफा रहनु पर्यो, स्वस्थ रहनु पर्यो, होइन?
सफा गर्नुपर्छ।
ओहो, कस्तो आनन्दको कुरा गर्नुभयो। काठमाडौँ थाहा छ, नेपालको राजधानी?
काठमाडौँ पर हाम्रो अमिरे त्यता काम गर्दै थियो। अनि काठमाडौँदेखि आएर तल कहाँ पो इँटा छ भन्दै थियो, त्यहाँ पनि आइगएको रहेछ।
काठमाडौँ जान मन छ तपाईँहरूलाई?
अस्ति नै काठमाडौँ घुम्नु आऊ है भन्दै थियो।
आऊ है भन्दै थियो, तर जानिनँ, तर
अनि अनि जानु भएन।
जानु भएन।
आऊ है त।
दर्शकवृन्द, यति बेला हामी चाहिँ हामीभन्दा छुट्टै चाहिँ, होइन, अलिकति अशक्त, हामी नर्मल छौँ भने उहाँहरू अलिकति अशक्त नै हुनुहुन्छ, थोरै अपङ्गता हुनुहुन्छ, होइन? अनि अब उहाँहरू दुवैजना चाहिँ गङ्गा लिङ्देन लिम्बू र जमुना लिङ्देन लिम्बूसँग गरेको यो चाहिँ कुराकानी तपाईँहरूमाझ मैले ल्याएको छु। टिकटकमा मात्रै उहाँहरूको कथा हेर्नुहुन्छ भने अहिले उहाँहरूको जिन्दगीको कथा तपाईँले हेर्दै हुनुहुन्छ, होइन? तपाईँले माया गरिदिनु होला, देश विदेशबाट माया गरिदिनु होला। उहाँहरूको मैले कथा ल्याएको छु। उहाँहरूलाई मैले सोधिरहेको प्रश्नहरू अनजायज हुनसक्छ, तपाईँहरूको लागि क्षमा याचना माग्न चाहन्छु। तर उहाँहरूले जे बोलिराख्नु भएको छ, राइट बोलिराख्नु भएको छ, म यही महसुस गर्न चाहन्छु र महसुस गराउन चाहन्छु तपाईँहरूलाई। हामी सँगै रहनु होला। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जाने रहर छ गङ्गाजीलाई?
काठमाडौँ रहर जानु अलिक,
काठमाडौँ जानु
रहर जाने बेला पैसा नै छैन।
पैसा छैन।
यो नेपालको प्रधानमन्त्रीहरू थाहा छ तपाईँहरूलाई?
प्रधानमन्त्री? अस्ति आउनुभएको थियो होला।
के हो नाम उहाँको?
केपी ओली होला।
ए, चिन्नु हुँदो रहेछ त तपाईँले त।
केपी ओली चाहिँ मरिगयो त, उसको छोरा चाहिँ आउँथ्यो पिच बनाउनु भनेर। भनेर त अहिले पिच पनि बनाएको छैन। अब पिचको दिन पनि नाच्नु भनेको।
पिच बनाएपछि नाच्नु पर्ने? केपी बा मर्नु भएको छैन, जिउँदै हुनुहुन्छ। जिउँदै हुनुहुन्छ। ए, भनेपछि नेपालको प्रधानमन्त्री पनि चिन्नु हुँदो रहेछ।
उयो साडीहरू किनेको छ।
ए हे हे।
साडीहरू किनेको।
के भयो, लामखुट्टे पनि लाग्छ कि क्या यहाँ गङ्गाजी?
मच्छर पनि लाग्छ नि।
अनि यति डाँडामा यो पहाडमा त नलाग्नु पर्ने त लेकमा।
हाम्रोमा त्यति यतातिर गहिरोमा चाहिँ लाग्छ।
मच्छरले टोक्छ नि।
खानाहरू पकाएर बाबा मम्मीलाई तपाईँहरूले पकाएर दिनुहुन्छ कि मम्मीले पकाउनुहुन्छ घरमा?
पकाएर दिनुहुन्छ।
मैले भात तुनहरू खानाहरू पकाएर अलिअलि पकाएर दिन्छु, तर आफै पनि पस्केर खानुहुन्छ।
तपाईँहरू त्यो भालुटार स्कुलमा पढ्न जाँदाखेरि पढेको अविस्मरणीय क्षणहरू छ? साथीहरू सम्झिनुहुन्छ? को को हुनुहुन्थ्यो?
साथी ऊहरू,
यहाँ मच्छर खायो।
सेन्चीहरू छ।
अरू?
अनि ऊ सबिताहरू साथी थियो, सुनुहरू सबै साथी थियो, त्यहाँदेखि चाहिँ छैन तिनीहरू त।
कहाँ जानुभयो उहाँहरू?
तिनीहरू घरमै, एउटा चाहिँ बिहे गरेर गयो।
एउटा चाहिँ बिहे गरेर गयो नि।
अनि मेरो चाहिँ फेरि
उयो
तपाईँहरूको चाहिँ बिहे कहिले हुन्छ?
हाम्रो अस्ति यहाँ अघि दोकानमा आएको थियो, फेरि गएछ। एक दिन भेट भएको थियो।
गयो।
अनि बोलाउनु हुँदैछ, चामल बोक्नु भएको थियो भनेर।
तपाईँहरू पनि विवाह गरेर घरजम गरेर बस्ने रहर छ जिन्दगीमा।
अनि त्यही भएर अनि
साथीले विवाह गरिसक्नुभयो? सबिता कि कसले अरे?
सबिताले चाहिँ बिहे गरेर त्यो तरुनी भएन, अनि त्यो गइहाल्यो अनि।
तरुनी भएर गइसक्यो। तपाईँहरू चाहिँ तरुनी पुग्नु भएको छैन?
हामी चाहिँ अलिक कन्या भएर बसेको।
कन्या भएर नै?
कन्या भएर बसेको।
ए, कन्या नै भएर बसिराख्नु भएको छ।
कन्या भएर नै बसेको।
ए, ल, ल, ल। अनि
उयो पोतेछ नलाउनु भनेको थियो अरे अनि।
ए, त्यो स्कुल पढ्दा त तपाईँहरूको झगडा हुन्थ्यो होला साथीहरूसँग, गङ्गाजी?
अनि स्कुल पढेको थियो नि त्यो भाइ त।
अनि
अनि टिपेर दिन्थ्यो।
के चाहिँ?
मैले टिपेर दिन्थेँ, अनि त्यो सेन्चेले उयो देख्थ्यो।
को कोसँग झगडा हुन्थ्यो भालुटार स्कुल पढ्दा तपाईँहरूको सानोमा?
सानोमा? सानो झगडा चाहिँ हुँदैन, उनीहरू चाहिँ
उयो
खेल्ने काम हुन्थ्यो?
खेल्छन्।
खेल्थ्यो नि।
के गोल खेल्थ्यो तपाईँहरू चाहिँ?
गोल खेल्थ्यो अरे अनि।
के अरे, खेल्छन्।
खेल्छ।
अनि पिटी खेलाउँछन्, के के खेलाउँछ।
पिटी खेलाउँछन्।
त्यहाँदेखि चाहिँ गएर।
त्यो भालुटार स्कुलमा पनि कारकुन थियो अनि
स्कुलमा पनि झाडु खेल्नु
झाडु खेल्नु लाउँथ्यो अनि।
झाडु खेल्नु लाउँदो रहेछ सरहरूले?
लाउँदो रहेछ। सरहरूले।
तपाईँहरूले पनि झाडु खेल्नुभयो सानोमा?
झाडु खेल्नु लाउँथ्यो।
स्कुल सफा गरेपछि त घरमा आएर पनि घर सफा गर्न सकिन्छ नि त, होइन? त्यो ज्ञानको कुरा स्कुलमा सिक्न पाइन्छ, होइन?
सफा हुन्छ।
यति बेला हामी जमुना लिङ्देन लिम्बू र गङ्गा लिङ्देन लिम्बूको यो जीवन कथा तपाईँहरूमाझ मैले हिट टिभी नेपालबाट बिरु लिम्बूको मिडियाबाट प्रस्तुत गरिरहेको छु। बिरु लिम्बू यति बेला म माङ्सेबुङमा छु। धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला, माया गरिदिनु होला। हिट टिभी नेपालमा यो भिडियो सामग्री बजिरहेको छ। मैले गङ्गा लिङ्देन लिम्बू र जमुना, गङ्गा जमुना भनेर चिनिएका यी दुईजना दिदीबहिनीको जीवन कथा तपाईँहरूमाझ मैले जस्ताको तस्तै ल्याएर आएको छु। उहाँहरूको जीवन भोगेको कथाहरू र उहाँहरूले बोलेका कथाहरू र उहाँका सम्झनाका कथाहरू म सम्झाउँदैछु, यहाँहरूलाई मैले सुनाइरहेको छु। हामी सँगै रहनुहोला। गङ्गाजी, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। धेरै तपाईँहरूलाई माया गर्नुभएको छ। ओहो, गङ्गाजी त कति राम्री भन्नुभएको छ त। गङ्गाजी राम्री, जमुना पनि राम्री।
लाएका थिएन त।
ए, फिलौरी लाउनु भएको थियो?
लाउनु भएको, मैले पनि लगाएँ।
मैले लगाएको थिएँ नि त। गङ्गाले पनि दलिदेऊ भनेर दलिदियो।
अनि दलेको नि, अनि
दलेको यो,
एकचोटि गाजर सिकी लगाएको
सेतो हुने, अनुहार सेतो हुने चाहिँ पाउडर लाउनु भयो?
होइन हौ, फेलौरी चाहिँ।
फेलौरी लाउनु।
ए, फिलौरी भनेको?
उयो फेलौरी
यस्तो पाउडर चाहिँ सेतो भयो, त्यो सक्यो। अनि त्यो अर्को फेब्रुअरी भन्छ।
ए, फेब्रुअरी भनेको चाहिँ के हो?
लिपस्टिक चाहिँ लगाएको छैन।
ए, लिपस्टिक?
लगाएको छैन।
छैन।
गाजर पनि लगाएँ अनि त्यो
गाजर पनि लाउनु त लगाएको थियो, यति धेरै लगाएको थियो।
फेब्रुअरी भनेको चाहिँ के हो?
त्यो यस्तो चेन्ज गर्ने उयो हुन्छ।
ए, अनुहार चम्काउने, उज्यालो पार्ने। ए हे हे।
गर्ने।
धेरै पो लाउनु हुँदो रहेछ है मेकअपको सामानहरू त धेरै महँगो पर्छ होला मेकअपको सामानहरू किन्दा त।
सामानहरू धेरै हुन्छ। एउटा चाहिँ त्यो डल्लो थियो, त्यो चाहिँ सकेछ पाउडर भन्ने, त्यो चाहिँ सकेर।
पाउडर चाहिँ सकियो।
सकियो।
अब किन्नुपर्छ होइन? तपाईँलाई त धेरैले माया गर्नुहुन्छ नि त, टिकटक लाइभमा आएर दिदीहरूले, तपाईँको साथीहरूले, दाईहरूले, दिदीहरूले देश विदेशबाट माया गर्नुहुन्छ। जमुना मैले पैसा पठाइदिँदैछु, जमुना मैले सामान पठाइदिँदैछु, रिसिभ गर है भनेर फोन गर्नुहुन्छ होला, होइन? दाईलाई फोन गर्नुहुन्छ होला। अनि के के पठाइदिनु भएको छ अहिलेसम्म तपाईँहरूलाई सामानहरू? साथीहरूले?
सामानहरू चाहिँ पठाउनु भएको छैन। त्यही लुगाहरू मात्रै पठाइदिनु भएको छ र खानेकुराहरू मात्रै पठाइदिनु भएको छ।
खानेकुरामा के मनपर्छ जमुनालाई, ए गङ्गालाई?
मैले खानेकुराहरू उयो खानेकुराहरू खाएको।
के खाएको मनपर्छ? के खानु मनपर्छ?
उयोहरू होला नि।
के चाहिँ?
त्यो के जाति यस्तो कुरमुरीहरू।
कुरमुरे। ए हे, जमुनालाई के खान मनपर्छ?
उयो कुरमुरीहरू, अनि चिउहरू, बिस्कुटहरू।
कुरमुरे, बिस्कुट सबै, लालिपपहरू, जम्मै त्यो जुस, सुन्तलाहरू सबै
खानु
ओहो।
खानु लागेको थियो।
तपाईँहरूले चढ्ने गाडी हुन्छ नि, स्कुटी, महिलाहरूले चढ्ने गाडी, स्कुटी मनपर्छ?
स्कुटी? स्कुटी चढ्नु पनि मन लाग्छ नि।
कुदाउनु मन लाग्छ?
मन लाग्छ, तर
बाइकहरू देख्नु भएको छ, गाडीहरू?
हजुर?
गाडीहरू देख्नु भएको छ?
गाडीहरू चाहिँ देखिँदो रहेछ।
ए, के के मनपर्छ? कुन गाडी मनपर्छ गङ्गालाई, जमुनालाई?
मलाई त, मलाई त्यो बस्ने गर्दा।
बस मनपर्छ?
अनि बसमा पनि झन् उयो अस्ति त्यो खोजुङको गाडी नि, त्यो त्यहाँ गाउँपालिकामा गएको थिएँ। त्यहाँ त उयो ठोकिएर।
ठोकिएर नि।
बसमा ठोकियो?
उयो ट्याक्सीमा गएको थिएँ नि।
के भयो नि?
अनि गाउँपालिकामा पनि गएको थिएँ। पैसा थाप्नु गएको थिएँ, अनि गएको थिएँ नि, अनि मजा हुन्छ नि।
बसमा जाँदाखेरि?
उयो
मजा त मजा हुन्छ त। तर अलिकति हल्लाउँछ।
अलिकति हल्लाएर।
हल्लाउँछ। तपाईँहरूले त सुन चाँदी ड्याम्मै लाउनु भएको छ, होइन? यो शिरबन्दी लाउनु भएको छ, अर्को यार्लिङ, होइन?
यार्लिङ।
गुन्डा लाग्दैन, चोर लाग्दैन?
अलिअलि त लाग्छ नि, त्यहाँनिर आउँदैन।
चोरले चोर्दैन, यो सुन चाँदी चोरेर लाँदैन?
लान्छ नि।
लान्छ?
लान्छ, तर अहिले यहाँ आउँदैन।
अहिले यहाँ आउँदैन?
आउँदैन।
भनेपछि गुन्डा भएको ठाउँमा गयो भने त चोर्छ।
चोर्छ।
त्यहाँ त गयो भने चोर्छ।
यहाँ चाहिँ अलिक आउँदैन।
यहाँ आउँदैन।
आउँदैन नि।
ए, के छ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँहरूलाई धेरैले माया गर्नुभएको छ, लाखौँ दर्शकहरूले। केही भन्नु छ उहाँहरूलाई?
हजुर?
केही भन्नु छ तपाईँहरूको फ्यान फलोलाई, साथीहरूलाई? के भन्ने बिरु लिम्बूको मिडियाबाट गङ्गा र जमुनाले साथीहरूलाई के, ल, के भन्ने? उता फर्केर भनिदिनु।
बिनु लिम्बू।
बिरु लिम्बूको मिडियाबाट भन्नु त।
मिडिया।
हिट टिभी नेपालबाट के भन्ने साथीहरूलाई?
हुनुहुन्छ। अनि यस कार्यक्रम गर्नु जान्छु।
ल, गरौँ कार्यक्रम एउटा।
यस कार्यक्रममा लाइभमा बसिदिनु होला सम्पूर्ण भाइ बहिनीहरूलाई। अन्तिममा म लाइभमा आउँदै हुनुहुन्छु। म यसपछि कार्यक्रममा आइराखेको हुन्छु। यस कार्यक्रममा आइदिनु होला भनेर।
ओहो, लु, कार्यक्रममा एउटा गीत गाइदिनु जमुनाले।
ल। अघि मैले त्यो गाएको थिएँ।
ल, गाउँ।
आखिरीमा पटुकी बाँधै छैन, मलाई घाँस जाँदै छैन, भन्दैन मलाई छोरी जस्तै चाहिन्छ मलाई, छोरी जस्तै मलाई चाहिन्छ भन्ने गीत मैले गाइदिएँ, गीत गाइदिएँ। अनि छलछल छलछल्क्यो पानी, छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामाथि कुवाको पानी, पानी खाने यो पानी, गङ्सनकोटी बैमान, मै प्यारी हुँ कि रहेछन् मेरो जवानी।
दर्शकवृन्द, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। दिदीबहिनी गङ्गा जमुनाको जीवन कथा तपाईँहरूलाई मैले उहाँहरूले जे बोल्नुभयो त्यही बोलेका कथाहरू जस्ता तस्तै ल्याएर आएको थिएँ। माया गरिदिनु भयो, उहाँहरूलाई माया गरिदिनु भयो। लाखौँ दर्शकलाई हृदय धन्यवाद दिँदै म बिरु लिम्बू, हिट टिभी नेपालको होल युनिट, इलामको माङसेबु, गङ्गा जमुनाको घर अगानबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। Thank you ल, सेवारो।
सेवारो।
हुन्छ, बिदा हौँ ल। तपाईँहरूको भिडियो युट्युबमा हिट टिभी नेपालमा आउँछ ल, बिरु लिम्बूको मिडियामा। हुन्छ?
हुन्छ।
बिरु लिम्बूलाई के भन्ने अन्तिममा? धन्यवाद दिने?
धन्यवाद।
ल है, ल, thank you.